नमस्ते, ज्वजलपा, म बासवराज उपाध्याय फेरि एकचोटि यहाँहरूको अगाडि उपस्थित भएको छु। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ। लास्ट टाइम मैले भिडियो अपलोड गरेको थिएँ नयाँ घरमा प्रवेश गर्नु अगाडि घरलाई कसरी प्युरिफाई गर्ने भन्ने विषयमा। र त्यो यति धेरै तपाईँहरू सबैले माया गर्नुभयो, त्यसलाई सेयर गर्नुभयो, लाइक गर्नुभयो, लाखौँ लाखले त्यसलाई चाहिँ हेरिदिनु भयो। त्योप्रति म आभारी प्रकट गर्दछु। तपाईँहरूको माया, तपाईँहरूको सहयोग, सपोर्ट नै मेरो शक्ति पनि हो। त्यसले गर्दाखेरि मलाई आफ्नो नलेज सेयर गर्न पाउनु नै मेरो लागि सौभाग्य ठान्दछु। र अहिले अर्को एउटा चाहिँ विषयवस्तु आज मैले के भन्दाखेरि मलाई धेरैजनाले सोध्ने प्रश्न के हो भन्दाखेरि चाहिँ हाम्रा दिवंगत भइसकेका पितृहरूको फोटो, तस्बिरलाई चाहिँ हाम्रो पूजा कोठामा राखेर पूजा गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा हो। हुन त सबैले राखिरहेको हो, तर यो सोसियल मिडियाले गर्दाखेरि अलिकति मान्छेलाई तर्साएको पनि छ, दिग्भ्रमित पनि पारेको छ है। कहिलेकाहीँ मैले पनि हेरेको हुन्छु, कस्तो तर्साउँदो रहेछ नि त। मलाई त कहिलेकाहीँ मन त हो होइन, झन् साइकोलोजिकल इफेक्ट पार्ने कि अब कतिवटामा त के भन्दो रहेछ, पितृको फोटोहरू राख्यो भने पितृ चाहिँ मुक्ति हुँदैन, अल्झेर बस्छ, घरको परिवारलाई समस्या पर्छ, रोग लाग्छ, उल्झन हुन्छ, व्यापारमा हानि हुन्छ, घरमा हानि हुन्छ, रिलेसन खराब हुन्छ। यस्तो यस्तो भनेपछि तर्सिँदैन, को मान्छे तर्सिँदैन हो कि होइन? तर एउटा कुरा हामीले के सोचौँ भन्दाखेरि यसरी कुन कुन सिद्धान्त, कहाँ कहाँको सिद्धान्त ल्याएर चाहिँ नेपाली समाजमा त्यो लादिनु चाहिँ ठिक छैन जस्तो लाग्छ। सबैको आफ्नो किसिमको फिलोसफी हुन्छ, दर्शन हुन्छ र त्यो दर्शनमा हिँडेको हुन्छ। त्यसैले समाजभित्र चाहिँ चलिरहेको समाजवादी सिद्धान्तहरूलाई चाहिँ याद नगरिकन, थाहा नगरिकन, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यतालाई चाहिँ ध्यानमा नदिएर जे पाए त्यो बोल्नु ठिक होइन। म कसैको विरोध गर्नको लागि यो भिडियो बनाएर आएको पनि होइन र हाम्रो चिज के हो त भन्ने कुराको अलि व्याख्या गर्न मात्र आइदिएको हो है। सबभन्दा पहिलो कुरा त पितृको पास्ट अवे होइन, हाम्रो एन्सेस्टर जो बित्नु भइसक्यो, हाम्रो बाबा आमा, हजुरबा हजुरआमा, जसको पनि फोटो तस्बिरको कुराहरू आउँछन्, हाम्रो पितृ भनेर चाहिँ हामीले मानिरहेका हुन्छौँ, उहाँहरूको तस्बिरको कुरा राख्नु मिल्छ कि मिल्दैन भन्ने विषयमा है। अब हामीले श्राद्ध गरेर हुन्छौँ नि वर्षमा एकचोटि। श्राद्ध गर्दाखेरि पितृ आह्वान गरिन्छ, पितृ आह्वान गरिन्छ, पितृ आह्वान गर्दै पूजा गरिन्छ। त्यसपछि उहाँहरूलाई चाहिँ स्वस्थान वासो भवन्तु भन्दै चाहिँ आफ्नो स्थानमा जानुहोस् है भनेर चाहिँ प्रार्थना गर्छौँ है। अनि त्यो बोलाउनु पनि पर्छ, फेरि पठाउँछौँ, आफ्नो स्थानमा बस्नुहोस् भनेर भन्छौँ। हरेक वर्षको सोह्र श्राद्ध आउँछ, त्यो बेला पनि हामी सबै पितृहरूको नाममा यहाँ सोह्र श्राद्ध गर्छौँ। अब विवाह व्रतबन्ध जे हुन्छ उहाँहरूको लागि चाहिँ सबैको नाममा चाहिँ सबभन्दा पहिला चाहिँ उहाँहरूलाई पहिला हामी इन्भाइट गर्छौँ, नन्दीमुख श्राद्ध भनेर, भृति श्राद्ध भनेर इन्भाइट गर्छौँ पितृको लागि होइन। पितृको आशीर्वाद बिना हाम्रो के पनि हुँदैन। अनि हाम्रो त्यो परम्परामा आइरहेकोहरू श्राद्ध भन्ने बित्तिकै वर्षमा गर्ने एकचोटि गर्ने श्राद्धलाई मात्र श्राद्ध भन्दैन। श्राद्ध त 14-15 किसिमको श्राद्धहरू छन्। निर्णय सिन्धुमा मात्र पनि हेऱ्यो भने थाहा छ, हाम्रो रुद्रयाम तन्त्रमा, आगम तन्त्रमा, महापरिनिर्वाण तन्त्रमा, जुनसुकै तन्त्र तपाईँले केलाउनु भयो भने पनि सबभन्दा पहिला चाहिँ वेद वेदान्तमा हेर्नुभयो भने सबभन्दा पहिला पितृलाई नै पूजा गरेर पितृलाई मान्नु भन्ने नै लेखेको छ है। अब त्योमध्ये एउटा नित्य श्राद्ध भन्ने आउँछ। त्यसो हामी सधैँ नित्य श्राद्ध गर्छौँ त भन्दाखेरि यस हामीले गरेर आउँछौँ। कसरी त भन्दाखेरि चाहिँ हाम्रो बिहान स्नान गरिसकेपछि हातमा जल लिएर यसरी तर्पण गरेर आउँछौँ पितृको नाममा है। त्यो तर्पण गर्नु नै नित्य श्राद्ध अन्तर्गत, जलले गरेको तर्पण नै नित्य श्राद्ध त्यो पनि हो। र खाना खानु अगाडि हामीले पितृको नाममा अलिकति बहुबिउ भनेर चाहिँ बलि दिने, अलिकति अन्न चढाउने, त्यो पनि अन्नले गर्ने श्राद्ध, त्यो पनि श्राद्ध हो। त्यसले गर्दाखेरि हामीभित्रको प्रेम, भक्ति, भाव, श्रद्धा पितृलाई जे छ हामी अफर गरेर आउँछौँ। त्यसैले कसैको पनि भक्ति, भाव, प्रेम भनेको नितान्त व्यक्तिगत हुन्छ। उसको त्यो भक्ति भावमाथि कसैले पनि प्रहार गर्न मिल्दैन, कसैले पनि जजमेन्ट पनि गर्न मिल्दैन र कसैको सिद्धान्तले त्यहाँ रोक्न पनि मिल्दैन। त्यसैले हामीले चलाउँदै आएको नेपाली समाजभित्र जुन हाम्रो पर्व, संस्कार, संस्कृति, यो पितृ कार्यहरू जुन गरेका छौँ, हाम्रो आफ्नै किसिमको परम्पराले चाहिँ धान्दै आएको छौँ, चल्दै आएको छ, हजारौँ वर्षदेखि चल्दै आएको छ। हिजो आज वा 200 वर्षमा चलेको चिजहरू होइन। अब निर्णय सिन्धुमा लेखेकै छ, आगम तन्त्रमा लेखेकै छ, सबै वेद वेदान्तमा लेखेकै छ भएदेखि अब पितृको तस्बिरको कुरा आयो यहाँनिर। अब कुरा गरौँ न त, हामीले अलिकति सोच्ने हो भने पितृको फोटो भन्ने कन्सेप्ट कति भयो यहाँ आएको?
होइन? तपाईँ हाम्रो घरमा 200 वर्ष पुरानो फोटो छ त? रेयरली कसैको घरमा होला, छँदै छैन नि। त्योभन्दा अगाडि फोटो भन्ने नै छैन भनेदेखि फोटोको चाहिँ राख्नुहुन्छ कि हुँदैन भन्ने कुन चाहिँ शास्त्र लेख्या होला त? अब कहिले पनि लेखेको छैन नि, हो कि होइन? त्यही भन्नु खोजेँ मैले। त्यही भएर त्यो फोटो भन्ने चिज चाहिँ अहिले पछि मात्र आएको, बरु नेवारहरूले जुन पूजा गर्ने एउटा आगंछे भन्ने छ, आगम तन्त्रमा आगंछे भन्ने चाहिँ आगं देवता भन्ने चाहिँ मान्दै आएको छ। आगं देव भनेको पुर्खा देवता, त्यहाँ चाहिँ दीक्षा लिएर डेली बेसमा पूजा गर्नुपर्छ। आगं देव भनेको चाहिँ हाम्रो पुर्खा देवता, पितृदेवता, त्यहाँ त दिनदिन पूजा गर्नुपर्छ। दिनदिन पूजा गरेर त पितृलाई चाहिँ हामी नमस्कार गर्छौँ र पितृको आशीर्वाद लिन्छौँ। अनि पितृ त्यति इम्पोर्टेन्ट छ हाम्रो डेली लाइफमा भने अब पितृको फोटो राख्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर चाहिँ त्यो तर्साउँदैमा हाम्रो आफ्नो पितृलाई बिर्सिदिने, छोडिदिने त्यो त मिल्दैन नि। अब त्यही बाबुआमाले दिइरहेको धन सम्पत्ति हामीलाई मनपर्छ, प्रयोग गरिरहेको छ, प्रयोग गर्नु हुँदैन कसैले भन्दैन। बाबुआमाले दिएको घर पनि चलाइरहेको छ, त्यो पनि मनपर्छ है। बाबुआमाको एकाउन्टमा भएको चाहिँ उहाँको मृत्यु पश्चात आफ्ना नामसार गरेर त्यो पैसा ब्याङ्क एकाउन्टमा भएको पैसा पनि चलाएको छ, त्यो पनि मनपर्छ। उहाँहरूको फोटो मात्रै राख्नु नहुने भन्ने चाहिँ हुन्छ। जसले भन्नुभएको छ उहाँले पनि गरेको छ कि, हो कि होइन? अनेस्ट कुरा गर्नु पर्दाखेरि पितृलाई यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्तो उस्तो, पितृलाई मान्नुपर्छ त्यो हो। तर बाबुआमाको फोटोलाई हामी चाहिँ के गर्छौँ? त्यो भगवानै भइसक्यो हाम्रो लागि, पितृ देवता भइसक्यो, देवताभन्दा नि माथि भइसक्यो। त्यही भएर चाहिँ सबभन्दा पहिला पितृलाई हामी पूजा गर्छौँ। मैले पनि आफ्नो पूजा कोठामा पितृको फोटो राखिरहेर पूजा गरिरहेको छु त, मेरो देवता हो त। मेरो भावना, मेरो प्रेम, मेरो श्रद्धा, मेरो आस्थामा कसैले पनि यो नगर त्यो नगर भन्नु मिल्छ त? मिल्दैन नि, होइन? त्यसले गर्दाखेरि यो सोसियल मिडियामा आउने हरेक कुराहरूलाई चाहिँ हामीले त्यो ध्यानाकर्षण चाहिँ गरिराख्नु ठिक जस्तो चाहिँ लाग्दैन। यदि साँच्चैकै ठिक छ भने हाम्रो आफ्नो लजिकले पनि ठिक गर्छ भएदेखि चाहिँ त्यसलाई चाहिँ मान्नुपर्छ। तर आफ्नो जीवनको कन्ट्रोल चाहिँ अरूलाई दिनु हुँदैन, नत्र यस्तै फियर डर क्रिएट गरिदिन्छ कि फियर क्रिएट गरिदिन्छ। त्यो फियर चाहिँ फियरबाट चाहिँ बिजनेस हुन्छ भने जस्तै त्यो अन्तर्गत चाहिँ हामी बस्नु हुँदैन। त्यही भएर हाम्रो आफ्नो पितृको लागि हामी पूजा गर्छौँ, श्रद्धा गर्छौँ, सम्मान गर्छौँ, फुल चढाउँछौँ कि होइन, स्ट्याचु राखेर पूजा गर्छौँ कि अथवा फोटो राख्छौँ कि या राख्दैनौँ कि, मूर्त अमूर्त जे पनि रूपमा हुनसक्छ कि। पितृ पनि दुई, एउटा मूर्त रूप पनि पितृहरू छन्, अमूर्त रूप पनि छन्। त्यसले गर्दाखेरि जति पनि पितृ देवताहरू भनिसकेपछि त्यो देवता भने हाम्रो लागि चाहिँ देवतै भयो, देवताभन्दा माथि छ कि। त्यसले गर्दाखेरि मैले आफ्नो व्यक्तिगत रूपबाट पनि मैले कसैलाई विरोध गरिरहेको छैन, तर तर्साउने काम चाहिँ कसैलाई पनि नगरिदिनु होला। अर्को कुरा चाहिँ के त भन्दाखेरि पितृहरूको चाहिँ देवताको रूपमा हामीले पूजा गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले मूर्त रूप भनेको या अमूर्त रूपमा जेमा राख्नुहोस्, तस्बिर राख्नुहोस् या नराख्नुहोस्, त्यसले के पनि फरक पार्दैन। र तस्बिरमै पूजा गर्दाखेरि हामीले बढी श्रद्धा, भक्ति, आस्था। त्यही भएर हामीले चाहिँ पितृदेवतालाई चाहिँ मानेर पूजा गर्दैमा के पनि फरक पर्दैन। हाम्रो देवता हुन्, हामी पूजा गर्छौँ, हाम्रो लागि त्यो देवताले सधैँ आशीर्वाद दिइरहेको हुन्छ। यति मात्रै सोच्नुहोस्, त्यहाँ कसैको सिद्धान्त वा कसैको नियम लागू पनि हुँदैन। मेरो पितृ मेरो लागि देवता हुन् है। इङ्ग्लिसमा भन्छ नि my sky is pink रे। कसै सबैको स्काई ब्लू छ, मेरो चाहिँ अब पिङ्क छ त छ त मेरो स्काई होइन। त्यही भएर हामीले चाहिँ त्यो नचाहिने तथ्य अन्तर्गत चाहिँ गएर हाम्रो आफ्नो दैनिक जीवनीलाई चाहिँ बाधा पार्नु हुँदैन, त्यस्तो गर्नु पनि पर्दैन है। त्यसले गर्दाखेरि यो धेरै प्रश्नहरू गर्नुहुन्छ नि त, यो पितृको तस्बिरलाई कोठामा, पूजा कोठामा, म भन्छु पूजा कोठामा राख्नुहोस्, अरू अन्त अब बेडरुम यताउता राख्नु भन्दैन, यहाँ राख्नु हुँदैन, त्यहाँ राख्नु हुँदैन, यहाँ हुँदैन, त्यो हुँदैन भन्ने त्यस्तो कोही पनि सिद्धान्तले के पनि भन्दैन, कहीँ गरेकै छैन कि। तर देवताहरू भनेपछि देवताको एउटा ठाउँ चाहिँ पूजा कोठा हो, हामीले पनि त्यहीँ राखिरहेको हुन्छौँ, पूजा गर्ने ठाउँमा राख्छौँ, हामी सम्मानका साथ राख्छौँ, त्यो मात्रै कुरा हो। त्यसले गर्दाखेरि पितृको तस्बिरलाई पूजा कोठामा राख्नको लागि वा पूजा गर्नलाई कुनै आपत्ति जनाउनु पर्दैन। त्यो चाहिँ कसैले मुक्ति हुँदैन भन्यो भने पनि हाम्रो पितृलाई हामीले प्रे गर्छौँ मुक्ति होस् भनेर त हामी प्रे गरेर हुन्छौँ होइन। कसैले पनि व्यक्तिगत रूपबाट मुक्ति दिन सक्ने कुरा त होइन। उहाँहरू आनन्दपूर्वक पितृलोकमा बसेको हुन्छ, हाम्रो उसमा नित्य सम्पर्कमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई उहाँहरूको ब्लेसिङ पनि चाहिन्छ। त्यसले गर्दा पितृदेवो भव, मातृदेवो भव, उहाँहरूको आशीर्वाद सधैँ भइरहोस्। यति मात्रै हो भिडियोको चाहिँ भनाइ चाहिँ यति नै हो मेरो। धन्यवाद।